खाली हात रितो।
कार्यालयकै स्टाफ हो म।
ए मान्छे मारेर 16 लाख दिने, म चाहिँ खाली हात जाने।
तर त्यही भएर
अन्याय हुन्छ? कुनै देशमा यस्तो अन्याय छैन, कुनै देशमा यस्तो अन्याय अपराध छैन। यो देशमा किन अन्याय अपराध हुन्छ?
तपाईँ यहीँको कर्मचारी हो?
म युवा तथा खेलकुद मन्त्रालयको हो। युवा तथा खेलकुद मन्त्रालय मर्ज गरे, अब साउन 1 गतेदेखि हामी कहाँ हाजिर गर्ने?
अनि 10% सरकारले तलब बढाइदिएको होइन र?
होइन, ठेकदारीले मात्रै हो, ठेकदारीमा लाग्यो।
हामीलाई ललिपप देखाएको रहेछ, बढाएको होइन त।
बढेन तलब, बढेन।
तलब बढे, हामीलाई घर पठाइराखेको छ। रितो हात, रितो हात, ठेकदारलाई दिने, कमिसन खाने, त्यो मान्दैनौँ हामी।
के भयो समस्या ठ्याक्कै भनिदिनु त, के हो समस्या ठ्याक्कै?
ठ्याक्कै समस्या हाम्रो स्वतः थाहै गर्नु पर्यो, प्रक्रिया पुर्याएर।
तपाईँहरू करारको कर्मचारी
हो? हामी करार, हामी नेपाल सरकारको निजामती अन्तर्गत रहेको करार कर्मचारी हो, श्रेणीविहीन हो, दरबन्दी भित्र हो।
भनेपछि ए करार कर्मचारीलाई पनि तपाईँहरूलाई पेन्सन जसरी दिनु पर्यो रकम
दिन परेन त उसले चाहिँ सबै लिएर जाने, हामीलाई केही नदिने।
करारको कर्मचारीलाई पेन्सन चाहियो तपाईँहरूलाई?
उपदान देओस्, क्षतिपूर्ति देओस्, हामीलाई महँगी भत्ता देओस्, सामाजिक सुरक्षा कोष देओस्, कि अरूलाई दिने हामीलाई नदिने? हामीलाई राज्यले पठाएको हो, राज्यको प्रधानमन्त्री हो, प्रधानमन्त्री मुख्य सचिव हो, सबले पठायो।
तर अर्थ मन्त्रालय आउनु भएको छ तपाईँहरू त।
अर्थमा भन्छ बजेट छैन, 21.5 खरबको बजेट छ। के भयो 21.5 खरबको बजेट? हामी त पीडितको पीडित छौँ। यहाँ सिंहदरबारमा 2000 छौँ, 2000को होइन 50,000कै गर्नुपर्ने हो, देशभरिकै हो।
सबैलाई थाहै गर्नु पर्यो, सबैलाई थाहै गरिदिनु पर्यो।
गर्न परेन त त्यतिकै जाने, खाली हात रितो।
कार्यालयकै स्टाफ हो म।
ए मान्छे मारेर 16 लाख दिने, म चाहिँ खाली हात जाने।
तर त्यही भएर केही निसर्ग
काम गर्नेलाई छैन।
10-5 गरे हो, 9-5 गरे हो, हाजिर हेरे हुन्छ, इलेक्ट्रोनिक हाजिर।
कहिलेसम्म टुङ्गो छैन अब।
फोहोर फाल्यो हो, टेबुल साफ गरे हो, पानी हाल्यो, कामै नगरे हो र?
अब जाहिरो टुङ्गो छैन।
त्यत्तिकै
त्यतिकै तलब दियो र मेरो बाबुआमा थिएन।
10, 15, 20 वर्षसम्म त्यतिकै
तपाईँको भने मैले त्यत्तिकै भिख मागेको होइन राज्यसँग, मेरो आफ्नो कामको मेहनतको पैसा मागेको
हो। हामीलाई उचित न्याय गरिदिनु पर्यो, सर्वोच्चले गरेको फैसला कार्यान्वयन गरिदिनु
हो भने राज्यले उपदान दिएर निकालोस्, उपदान चाहियो हामीलाई।